ल फर्स्ट क्वेसन हेरौँ है त। In any triangle prove that भनेको छ, ए ब्राकेट के त B cos C minus C cos B भनेको छ। उता राइटमा चाहिँ के चाहिएको छ हामीलाई? B square minus C square चाहिएको छ हैन। अब कस सी आएपछि हामीले के को फर्मुला लाउनु पर्यो? कसाइन लको फर्मुला लाउनु पर्यो हैन। कसाइन लको फर्मुला चाहिँ के हो त तपाईँको भन्दाखेरि कस ए इक्वल टु के थियो हामीसँग? B square plus C square minus A square by 2BC। Cos B equal to के थियो? A square plus C square minus B square by 2AC। अनि कस सी भनेको के थियो त? A square plus B square minus C square by 2AB। यसको सम्झिने तरिका पनि मैले भनेको थिएँ। अनि यो ए एङ्गलमा ए भयो भने के हुन्छ? यहाँ माइनसमा के आउँछ? ए आउँछ, अन्त कतै ए आउँदैन भनेको थिएँ मैले हैन। एङ्गलमा बी भयो भने माइनसमा बी आउने भयो, अन्त कतै बी आउँदैन है। त्यो कुरा त्यसरी सम्झिनु होला। भनेपछि अब हामीले के हो त? ए बी कस सी भनेको के छ हामीसँग? कस सी भनेको त A square plus B square minus C square by 2AB है minus C dot cos B भनेको के हुने भयो त्यसो भने? कस बी भनेको A square plus C square minus B square by 2AC। यो बी के गरौँ यहाँनिर? क्यान्सल गरौँ। सी र सी पनि के गरिदिउँ? क्यान्सल गरिदिउँ है। यो दुइटैमा के छ? ए कमन छ, 1 by 2 A common छ मुनिलाई हेर्नुहोस्। भनेपछि के त ए 1 बाई 2 ए कमन छ, भनेपछि बच्यो यहाँ कति? A square plus B square minus C square। अब माइनसले खोलिदिउँ, minus A square minus into plus minus C square minus into plus minus into minus plus के त बी स्क्वायर। ओके, यो ए र ए पनि के गरौँ? क्यान्सल गरौँ है। त्यसो भने A square minus A square plus A square side होइन, सी स्क्वायर यो भयो, यो र यो त जोडिन्छ, minus C square minus C square B square B square. Okay, 1 by 2 B square plus B square 2 B square minus C square minus C square minus 2 C square, 2 common लेखिदिउँ त 2 बाई 2 भयो होइन, B square minus C square यो भयो के त क्यान्सल, बच्यो कति? B square minus C square। हामीलाई चाहियो के त? आरएचएस ए हो प्रुफ्ड। ओके, बीमा हेर्नु त cos A by A plus A by BC equal to cos B by B, B by CA equal to cos C by C plus C by AB। अहिलेको फर्मुला हामीले यहीँ लेखिरहेका छौँ। कस ए भनेको के हो त? यो भइहाल्यो। कस बी भनेको के हो त? कस बी भनेको यो भइहाल्यो होइन, यो कसाइन ल हुने भयो। अब हामीले यहाँनिर जाउँ। ओके, एलएचएसमा हेरौँ है त, cos A by A plus के त ए बाई बिसी। मैले यहाँनिर एबिसी एलसिएम लेखिदिएँ भने एबिसी एलसिएम यो बिसी यता आउने भयो, क्रस गर्ने भयो होइन, यो एले यता क्रस गर्ने भयो भनेपछि बिसी कस ए प्लस के त ए स्क्वायर हुने भयो, BC cos A plus A square हुने भयो हेर्नुहोस् है। त्यसो भयो भने त यो BC cos A, BC cos A भनेर त के हो त भन्नुहोस् त? बिसी कस ए भनेपछि तपाईँले यहाँनिर कस ए को फर्मुला लगाइदिन्छ, बिसी कस एलाई टूलाई उता मल्टिप्लाई गरेर लगेर बिसी कस ए बनाए पनि हुन्छ है। होइन भने यसलाई डाइरेक्टली के त बिसी कस ए कै फर्मुला लगाइदिनुहोस्, B square plus C square minus A square by 2 BC भयो प्लस के हो त के भयो ए स्क्वायर होल बाई के त एबिसी। यो बिसी बिसी के भयो? क्यान्सल भयो। टु एलसिएम लिउँ त, टु एलसिएम लिने भने के हो त? B square plus C square minus A square plus 2 A square whole by 2 मुनिको एबिसी भनेपछि एबिसी मुनि आयो, त्यसलाई मल्टिप्लाई गर्दा भनेपछि के हुने भयो त हामीलाई? अब यो minus A square plus 2 A square भनेपछि के त A square plus A square भयो, भनेपछि A square plus B square plus C square by 2 ABC यो फर्ममा आयो है। यो एलएचएस गर्दा यो फर्ममा आयो। अब हामी एमएस गरौँ, मिडल साइड है, एमएस। अब एमएसमा के छ हामीसँग भन्दाखेरि cos B by B plus B by C A। त्यसो भने यसलाई पनि हामीले के त एबिसी कमन लेखिदिने हो भने एलसिएम लेखिदिने हो भने त यो भनेको यता त सिए हुन्छ, कस बी प्लस के त बी स्क्वायर है। सिए कस बी, बी भनेपछि के कस बी भनेको के त यो फर्म भयो, A square plus C square minus B square by 2AC plus B square whole by ABC। AC AC के गर्नु? क्यान्सल गरौँ है। त्यसरी टु एलसिएम लिने यसमा भनेपछि के हुने भयो त A square plus C square minus B square plus 2 B square whole by के छ टु छ यहाँनिर मुनि, यो मुनि टु आउँछ, टु फेरि यसको मुनि वान हुन्छ, वान बाई एबिसी हुन्छ, टु र एबिसी मल्टिप्लाई गर्दा टु एबिसी हुने भयो। यो भनेको के आयो त minus B square plus 2 B square भनेको प्लस बी स्क्वायर होइन, A square plus B square plus C square whole by के त 2ABC हैन, 2ABC हुने भयो। लेफ्ट पनि त्यही आयो के त मिडल साइड पनि ए आयो। अब के हो त आरएचएसमा जाउँ है त। आरएचएसमा के राइट ह्यान्डमा सी के अरे cos C by C plus C by AB। फेरि के गरौँ एलसिएम लिउँ, एबिसी भनेपछि AB cos C plus C square है। एबी कस सी भनेको चाहिँ हामीसँग formula A square plus B square minus C square by 2AB plus C square whole by ABC। AB AB के गरौँ क्यान्सल गरौँ, टूले एलसिएम लेखिदिउँ भनेपछि A square plus B square minus C square plus 2C square हुन्छ बाई 2ABC हैन। यो भनेको माइनस वान प्लस टू भनेपछि प्लस भइहाल्यो। A square plus B square plus C square by 2ABC। Therefore के भयो त LHS equal to MS equal to के रहेछ आरएचएस रहेछ। ल टूको एमा हेर्नु त ए क्युब के त ब्राकेटमा sine cube of B minus sine cube of C भनेर यसरी दिएको छ। त्यो इक्वल टु कति देखाउनु पर्यो रे जिरो देखाउनु पर्यो हामीलाई है त। ओके, अब साइनमा दिएको छ भनेपछि साइन भनेर त के हुने भयो हामीलाई थाहा पाउनु पर्यो है त। नोट that भने हामीले के पढाएको थियौँ, A equal to 2R sine A भनेर पढाएको थियौँ होइन, B equal to 2R sine B भनेको थियौँ होइन, C equal to 2R sine C भनेको थियौँ। अब यो ए भनेको त साइन ए भनेको त के हो त, यो 2R लेफ्टमा जाने भने त ए बाई 2R भयो नि त। ओके, साइन बी भनेको के भयो त बी बाई 2R भयो। साइन सी भनेको के भयो त सी बाई 2R हुने भयो। हेरौँ है त। त्यसमा नि अब हामीले यहाँ एलएचएसमा त्यही गर्यौँ होइन, ए क्युबमा बी साइन क्युब बी भने त बी भनेको के हो त बी बाई 2R को cube, C sine cube of C भनेको त सी बाई 2R को cube, okay plus B cube यो भनेको सी बाई 2R को होल क्युब माइनस के त ए बाई 2R को whole cube plus C cube यो भनेको के त ए बाई 2R को होल क्युब माइनस के त बी बाई 2R को होल क्युब। अब प्रत्येकमा त के छ तपाईँको 2R को होल क्युब छैन होइन, त्यहाँबाट मैले कमन लिने 2 को क्युब भने 8 भइहाल्यो, 1 बाई 8 आरको क्युब भने आरको क्युब भने आर क्युब भइहाल्यो। ल अब यहाँ ए बाँकी छ, ए क्युब बाँकी छ होइन, त्यो एले भित्र मल्टिप्लाई गरिदिउँ। ल एले भित्र multiply A cube B cube हुने भयो, ए क्युब बी क्युब, एले फेरि मल्टिप्लाई गर्नु पर्यो minus A cube C cube plus यसले भित्र B cube C cube plus minus होइन minus B cube A cube, त्यसपछि सीले भित्र मल्टिप्लाई गरिदिउँ सी क्युब ए क्युब होइन, त्यसपछि सी क्युब बी क्युब। ल अब यो क्यान्सल होला, ए क्युब बी क्युब योसँग क्यान्सल भइहाल्यो, ए क्युब सी क्युब भनेपछि यो र यो क्यान्सल भइहाल्यो, प्लस माइनस यो र के भयो क्यान्सल जिरो भयो, भनेपछि 1 by 8 R cube into 0 equal to कति भयो त 0 इक्वल टु आरएचएस। ल बीमा हेरौँ त, A square sine B minus C by sine A, B square sine C minus A by sine B plus के त C square sine A minus B by के त साइन सी इक्वल टु 0 भनेको छ। अब साइन भन्ने बित्तिकै के गर्ने, साइन भनेर आउने बित्तिकै याद गरिहाल्ने A equal to 2R sine A, B equal to 2R sine B, C equal to के त 2R sine C. अब यहाँबाट तपाईँले साइन ए भनेर त के हो त, साइन ए भनेर त के हो त ए बाई 2R हो होइन, साइन बी भनेर के हो बी बाई 2R हो, B by 2R, sine C भनेर के हो रे सी बाई 2R। त्यसो भने यसको मैले एलएचएसमा काम गरेँ। ल एलएचएसमा यो एउटा ए भने चाहिँ यस्तो गरेँ, एउटा ए डट ए गरेँ, ल ए डट ए गरेँ हेर्नुहोस् है, A dot A sine B minus C by sine A है। त्यसरी के गरेँ त अर्को बी डट बी गरेँ, दुईवटा बी छ नि त होइन, sine C minus A by sine B plus C dot C गरेँ, C dot C sine A minus B by sine C. A चाहिँ के हो त 2R sine A, A भनेको 2R sine A, एउटा मात्र ए खोलेको है, अनि के त sine B minus C by sine A plus B भनेको के हो रे 2R B dot 2R sine B sine C minus A by sine B plus C dot 2R sine C sine के भयो त A minus B by sine C। यो साइन सी र यो साइन सी क्यान्सल भयो, साइन बी र साइन बी पनि के त क्यान्सल, साइन ए र साइन ए पनि के त क्यान्सल भयो है। अब प्रत्येकमा के छ कमन, 2r common छ, 2r common तान्नु ल, 2r common छ भनेपछि अब फेरि यो ए भनेको त भनेपछि फेरि ए भनेको के त 2r sine ए हो, फेरि अर्को 2r sine ए, एकैचोटि मिक्स म्याक्स होला भनेर एउटा खोलेर काट्यो अनि फेरि अर्को खोल्यो है त। 2r sine A sine B minus C भयो। अब अर्को पनि के हो त 2r sine B भयो, बी भनेको sine C minus A plus 2r sine C sine A minus B है त। फेरि त्यहाँबाट 2r common आयो भनेपछि 2r नै भयो है। अब हेर्नुहोस् है त, यहाँनिर ए भने त के भन्न पाइयो भने तपाईँको A plus B plus C भनेको त पाइयो भने त ए भने त के भन्न पाइयो त भन्दाखेरि pi minus B plus C भन्न पाइयो नि होइन। त्यसो भने त साइन ए भन्नु हुन्छ है, साइन ए भन्नु यसलाई हामी बोथ साइड साइन राख्यौँ भने यसलाई साइन बोथ साइड राख्यौँ भने साइन के भयो त sine pi minus B plus C भनेको त सिएएसटी कास्टको त यहाँ पऱ्यो भनेपछि साइन पोजिटिभ भनेपछि यो भनेको त साइन बी प्लस के त सी भयो। भनेपछि यो भन्नु र यो पाई के त pi minus B plus C भन्नु त के त साइन बी प्लस सी भन्नु, यो भनेको के रहेछ त ए रहेछ। भनेपछि अब हामीले के भन्न पाइयो त यहाँनिर त्यसो भने साइन ए भनेर साइन के भन्न पाइयो त बी प्लस सी रहेछ, त्यसै साइन बी माइनस सी है प्लस यो भनेको नि साइन बी भनेको के भन्नु पाइयो त साइन सी प्लस ए हो, sine C minus A plus sine C भनेको नि के त साइन ए प्लस बी हो, भनेपछि के त sine A minus B. Okay, अब एउटा यसको फर्मुला छ ल, साइन के हो त B plus C sine B minus C यस्तो आयो भने यो भनेको के हुन्छ अरे भन्दाखेरि यो भनेको साइन स्क्वायर बी माइनस के त साइन स्क्वायर सी हुन्छ। यसको प्रुफ अलि लेन्दी छ, मैले गराइनँ, यत्तिकै ख्याल याद गर्नु होला। Sine B plus C sine B minus C भने चाहिँ के त sine square B minus sine square C हुन्छ। त्यसरी सिमिलरली यो भनेको त sine square C minus sine square के हो त ए भयो plus sine square A minus sine square के हो त बी भयो। ओके, यो र यो के भयो क्यान्सल भयो, यो र यो क्यान्सल, यो र यो पनि के भयो क्यान्सल भयो। भनेपछि 4 r square into 0 भनेको त 0 इक्वल टु RHS। Okay, 3 को एमा के भनेको छ B plus C cos A, C plus A cos B, A plus B cos C भनेको छ, इक्वल टु चाहिँ के त एबिसी निकाल भनेको छ। अब यहाँ हामीलाई साइड एङ्गल साइड एङ्गल तरिकाले आएको छ भने प्रोजेक्सन ल लाग्छ कि भनेर यसो ख्याल गर्ने है त। अब यसलाई एलएचएस मैले यो लाइन लेखिनँ, एकचोटि तपाईँ लेख्नु होला। B cos A plus C cos A C cos B plus के त A cos B plus A cos C plus B cos C। अब मैले के भनेको थिएँ साइड एङ्गल साइड एङ्गल यसरी आयो भने के लाग्न सक्छ तपाईँको चाहिँ प्रोजेक्सन ल लाग्न सक्छ, हेर्नु होला भनेको थिएँ मैले। प्रोजेक्सन लले के भन्छ त तपाईँको भने ए भयो भने यो ए भयो भने के हुन्छ भनेको थिएँ हामीले, यो ए उता आउँदैन, साइड आउँदैन, बी आयो ल, बी अब बीसँग के आयो कस सी आउने भयो एङ्गलमा चाहिँ, प्लस सी कस बी यसरी आउने भयो, अल्टरमा आउँछ। अब बी भने चाहिँ के हुने भयो त ए कस अब के होला सी होइन, प्लस सी कस ए होला होइन त। सी भने के हो त त्यसो भने बी होइन cos A plus A cos B यस्तो हुन्छ। यसलाई हामी प्रोजेक्सन ल भन्छौँ। ल हेर्नुहोस् है त, अब बी कस सी प्लस हेर्नुहोस् है बी कस सी प्लस के त सी कस बी भन्छ कतै, ल हेर्नुहोस् बी कस ए चाहिँ छ होइन, बी कस ए, ल यहाँनिर हेर्नुहोस् B cos A plus A cos B, यहाँ A cos B, A cos B यो भनेको सी भइहाल्यो, प्लस अर्को हेरौँ 1 2 3 4 5 6 वटै टर्म छ होइन। ओके, त्यसपछि अब अर्को हेरौँ त यो C cos A, C cos A सँग ए कस सी चाहियो नि त, ए कस सी यहाँ छ ल, ए कस सी प्लस अब अर्को के त C cos B, C cos B गएको त छैन नि, छैन। सी कस बी सँग बी कस सी ल, B cos C, B cos C। अब हेरौँ त B cos A, A cos B भनेपछि के हो त यो भनेको त C। Okay, C cos A, A cos C भनेपछि के हो त यो त बी है। त्यसपछि के त सी कस बी अनि बी कस सी भनेको के हो त यो ए हो। यो भनेको के रहेछ A plus B plus C equal to RHS। ल सीमा के भनेको छ C square cos square B plus B square cos square C plus BC cos B minus C भनेको छ हैन। एलएचएस हेरौँ त ल, C square cos square B plus B square cos square C plus BC cos B minus C भनेको छ है। यो भनेको यसलाई यतिकै लेख्नु फर्स्टको लागि C square cos square B plus B square cos square C BC भयो। कस ए माइनस बी टाइपको फर्मुला खोलौँ होइन। यो भनेको के त, यो भनेको के त cos B cos C plus sine B sine C हुन्छ। त्यसो भने अब यसलाई यो फर्मलाई पनि के गरौँ, यो फर्मलाई जस्ता जस्तो लेखौँ C square cos square B B square cos square C है। अब त्यसो भने यो भनेको त बिसी बिसीले मल्टिप्लाई गर्नु पऱ्यो, 2 BC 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 sine B sine C। अझ मिलेन नि फर्म त होइन, फर्म मिलेन। त्यसो भने यसलाई अलिक फर्म बनाउन ट्राई गरौँ त ल। यो भने मैले यस्तो गर्दै C cos B plus B cos C को होल स्क्वायर गरिदियो भने मलाई कति बढी हुन्छ, 2 BC cos B cos C बढी हुन्छ है त। ल त्यसो भने BC cos B cos C plus BC sine B sine C। अब यो कुनसँग मिल्यो, यो कस बी कस सीसँग, योसँग यो मिल्यो होइन। ओके, त्यसो भने C cos B B cos C भने के हो, यो भनेको ए हो, प्रोजेक्सन ल अनुसार ए स्क्वायर भयो, माइनस यो माइनस 2 प्लस 1 भनेपछि माइनस के भयो त BC cos B cos C plus BC sine B sine C। त्यसो भने ए स्क्वायर बिसी कमन तानिदिने हो भने त के भयो त cos B cos C minus sine B sine C भयो। यो भनेको ए स्क्वायर माइनस बिसी, यो भनेको त कस बी प्लस सीको फर्मुला हो होइन, बी प्लस सीको। त्यसो भने ए स्क्वायर माइनस बिसी हेर्नुहोस् त, अब कस बी प्लस सी भनेपछि के त A plus B plus C भनेको त के त पाई माइनस के पाई हो होइन। त्यसो भने के भन्न पाइयो त बी प्लस सी भनेको त पाई माइनस ए हो। ल कस पाई माइनस ए हो। यसो भएपछि के त A square minus BC cos pi minus A भनेपछि सिएएसटी यहाँ पऱ्यो होइन, यहाँ पऱ्यो, या त साइन मात्र पोजिटिभ हो भनेपछि कस के हुन्छ नेगेटिभ भयो, minus minus plus cos A भयो। त्यसो भने A square plus BC cos A भनेको के हो रे B square plus C square minus A square by 2 BC, BC BC के गरौँ क्यान्सल गरिदिउँ। त्यसो भने टूले एलसिएम लियो भने 2 A square plus B square plus C square minus A square by whole by 2 हो। भनेपछि 2 A square minus A square भनेको त ए स्क्वायर भयो, A square plus B square plus C square by 2 equal to RHS। ल डीमा के छ C minus B cos A by B minus C cos A भनेको छ एलएचएसमा है। C minus B cos A whole by B minus C cos A होइन। यो सी भने प्रोजेक्सन ल लगाउने भने सी भनेको के हो, सी भनेको चाहिँ के त बी कस ए होइन plus A cos B. Okay, B cos A जस्ता जस्तै है। यो चाहिँ यो बी भनेको के हो प्रोजेक्सन ल अनुसारले बी भनेको A cos C plus C cos A minus C cos A। योसँग यो क्यान्सल भइहाल्यो, योसँग कुन यो क्यान्सल भयो, बच्यो कति A cos B by A cos C, यो ए पनि क्यान्सल भयो भने के त cos B by cos C, Equal to RHS। Okay, ई नम्बरमा हेरौँ त। ई नम्बरमा के भनेको छ भने A minus B cos C whole by C minus B cos A equal to sin C by sin A। LHS मा जाउँ। LHS मा A minus B cos C by C minus B cos A भनेको छ। अब यो पनि के गर्नु, त्यसरी नै प्रोजेक्सन ल लगाउने त। A भनेको के हुने भयो त? A भनेको त B cos C plus C cos B minus B cos C whole by C भनेको के हो त? A cos B plus B cos A minus B cos A है। यो र यो चैट हैन, यो र यो पनि चैट, बच्यो कति? C cos B by A cos B, cos B cos B पनि चैट, C by A। अब तर हामीलाई त sin C by sin A छ भनेपछि यसलाई साइनमा लगाउँदा के गर्नु पर्यो? 2r sin C हो यो भनेको, A भनेको 2r sin A हो, 2r 2r पनि चैट हैन, sin C by sin A equal to RHS। ल 4 को बी हेरौँ है त। यसको LHS मा b square minus c square by यो a square भनेको दुईटा a छ, मैले एउटा a लाई यत्तिकै राखेर a एउटा a भनेर चाहिँ के गरेँ भन्दा 2r sin a गरेँ। ल एउटा a लाई यत्तिकै राखेँ, एउटालाई 2r sin a गरेँ। अब sin 2a भनेको त 2 sin a cos a हो हैन, प्लस त्यसै गरी अब यसलाई पनि c square minus a square, एउटा b जस्ता राखेँ, b भनेको फेरि अर्को के त 2r sin b भयो, sin b भनेको 2 sin b cos b हुने भयो। Similarly a square minus b square by c square, एउटा c जस्ता चाहिँ एउटा c भनेको चाहिँ 2r sin c राखेँ। अब त्यो 2 sin 2c भनेको 2 sin c cos c, यो क्यान्सल भइहाल्यो रहेछ, 2 सँग यो 2r 2r sin a भइहाल्यो, क्यान्सल भइहाल्यो हैन। यो 2 sin b र sin b cancel भइहाल्यो, c र 2 sin c र 2 sin c त क्यान्सल भयो। ओके, अब बच्यो कति त त्यसो भने भन्दाखेरि b square minus c square by AR बच्यो यहाँ हैन, अनि cos a भयो। यहाँ पनि के भयो c square minus a square by BR बच्यो, यो भनेको तपाईँको cos b भयो। अर्को a square minus b square by के हो त अब CR बच्यो हैन, त्यसपछि के हो त cos c भयो। यति भयो। अब सबैमा r तान्दियो भने, r common तानिदिने हो भने के हुने भयो त? सबैमा मैले r common तान्ने है। यो भनेको b square minus c square by a भयो। अब cos a भनेको त के हो? B square plus c square minus a square by 2bc भयो हैन। C square minus a square by यो b भइहाल्यो। cos b भनेको चाहिँ a square plus c square minus b square by 2ac plus a square minus b square by c भयो। अनि त्यसमा के भयो त तपाईँको अर्को बच्यो के cos c भनेको चाहिँ के हुन्छ a square plus b square minus c square by 2ab हुने भयो। अब सबैमा मुनि हेर्नुहोस् त, डिनोमिनेटरमा के छ 2abc छ नि त हैन, मैले 2abc नै कमन ताने, abc नै कमन ताने। अब बच्यो कति त भन्दाखेरि b square minus c square ब्राकेटमा b square plus c square minus a square plus c square minus a square a square plus c square minus b square बच्यो हैन, plus a square minus b square हैन, a square plus b square minus c square यस्तो बच्यो। यसले भित्र सबैलाई मल्टिप्लाई गर्नुहोस् अनि के गर्नु काटकुट गर्नुहोस्। ट्याक्कै काटकुट गर्दा के आउँछ भन्दाखेरि 2abcr into सबैलाई काटकुट हुन्छ 0 आउँछ, इक्वल टु 0। यो लेन्दी हुन्छ, एक्जाममा पनि तपाईँले यसरी नै गर्न सक्नुहुन्छ है। यति गर्नु, यसलाई मल्टिप्लाई गर्दा यो सबै काटकुट हुन्छ 0। हामीलाई आरएचएसमा 0 देखा भनेकै छ है, सबै मल्टिप्लाई गरेर टाइम वेस्ट गराउनु पर्ने देखिँदैन है त। के भनेको छ भने sin a plus b such that sin a minus b equal to चाहिँ के भनेर c square such that a square minus के त b square। एलएचएसमा जाउँ त sin के हो त a plus b such that sin a minus b भनेर रहेछ हैन। यो भनेको sin के गरौँ a plus b by यो भनेको त sin a minus b गरौँ है त।
यस्तो भयो। त्यसो भने यसलाई मैले डिनोमिनेटर न्युमिनेटर दुइटै मल्टिप्लाई गरिदिएँ, साइन सी बाई साइन सीले मैले मल्टिप्लाई गरिदिएँ। त्यसो भने त यो ए प्लस बी भनेको त यस्तो हो नि त, A plus B plus C भनेको त इक्वल टु पाई हो। त्यसो भने त ए प्लस बी भनेको त पाई माइनस सी हो नि त। साइन के भन्न पाइयो? Pi minus C sine C by हेर्नुहोस् त, साइन ए माइनस बी अर्को त साइन सी भइहाल्यो, sine A minus B sine C. अब यो त के त साइन सी साइन सी भयो नि, साइन स्क्वायर सी भयो नि त। यो भनेको के हो त? यो भनेको साइन सी भयो, त्यो भनेको साइन स्क्वायर सी भयो। यो सी भनेको नि त यस्तो गर्न पाइहाल्यो त। सी भनेको नि तपाईँको चाहिँ साइन सी, योलाई हामीले पाई सी भनेलाई बोथ साइड साइन राखिदिने भने त A plus B equal to के हो त? साइन पाई माइनस सी हो। यो भनेको के त? साइन सी भयो, यो भनेको साइन के त? ए प्लस बी रहेछ। यति भनेको नि यो साइन सी भनेको नि के त? ए प्लस बी भन्न पाइयो। Okay, sine A plus B sine A minus B भन्ने यस्तो भनेको के हुन्छ भने भर्खर formula sine square A minus sine square के हुन्छ? बी हुन्छ भन्ने। अब हामीलाई त ए र बीमा चाहिएको छ भने साइन स्क्वायर सी भनेपछि त सी बाई टु are हो नि त होइन, टु स्क्वायर। यो भनेको साइन स्क्वायर, यो भनेको ए बाई टु आरको whole square, B sine square B भनेको के हो त? बी बाई टु आरको होल स्क्वायर। ओके, अब यहाँबाट पनि टु are square आयो, यहाँ पनि भने चाहिँ क्यान्सल हुने भयो टु आरको स्क्वायर होइन। भनेपछि सी स्क्वायर बाई के भयो त? A square minus B square. यो भनेको हामीले के भन्न पाइयो त? Therefore sine A plus B such that sine के हो त? ए माइनस बी भनेको के रहेछ? सी स्क्वायर सच that के रहेछ? A square minus B square. Question number ईमा cos B minus cos C by cos A plus 1 equal to C minus B by A भनेर भनेको छ। यसको एलएचएस हेर्नु त, एलएचएस के रहेछ हामीसँग? Cos B cos C by cos A plus 1। यसलाई अरू तरिकाले गरेको हुन्छ भने अलिकति सर्ट मेथड बनाउनु भने चाहिँ मैले के गरेँ यसलाई भने एले तलमाथि नै मल्टिप्लाई गरेँ, डिनोमिनेटरमा एले मल्टिप्लाई गरेँ, न्युमिनेटरमा एले मल्टिप्लाई गरेँ, A cos B minus A cos C whole by के त? A cos A plus 1 बनाएँ है। अब यो त A cos B A cos C भन्ने जस्तो गयो भने त यो त प्रोजेक्सन ल अनुसार हो नि त। प्रोजेक्सन लमा तपाईँले के भन्छ? ए भनेको त के हुन्छ अरे? B cos C plus C cos B हुने भयो होइन। ओके, बी भनेको के हुने भयो अरे? A cos C plus C cos A हुने भयो। अब सी भनेको के हुने भयो अरे? ए कस बी प्लस के त? बी कस ए हुने भयो होइन। हाम्रो ए कस बी भनेको के होला ल भन्नुहोस् त? ए कस बी भनेपछि यहाँ छ होइन, ए कस बी, यो ए कस बी भनेको त ए कस बी भनेको त C minus B cos A भन्न पाइयो नि होइन। ए कस बी भनेको त्यो रहेछ। अर्को के चाहियो? ए यो काटिन्छ कि मुनिसँग भनेर है। अनि अब हेर्नुहोस्, ए कस सी, ए कस सी भनेपछि के होला त? ए कस सी कहाँ छ? ए कस सी यहाँ छ होला, ए कस सी यो भयो। त्यसो भने चाहिँ ए कस सी भनेर त B minus C cos A भन्न पाइयो नि त होइन। त्यसो भने त ए कस बी भनेको के भन्नु पाइयो? C minus B cos A minus, अब यो भने ए कस सी भनेको के भन्नु पाइयो त? बी माइनस कस ए भन्न पाइयो, सी कस ए। यसलाई अब by A cos A plus 1 यसलाई मिलाउँ है त, खोलौँ है त। अब यहाँनिर C minus B cos A minus B plus C cos A whole by A cos A plus 1। C minus बीलाई एक ठाउँमा लेखेँ मैले, सी माइनस बी। त्यसपछि यो दुइटाबाट के कमन ताने, यो दुइटाबाट के कमन आयो? ओके, कस ए भनेपछि B minus C whole by के हो त? ए कस ए प्लस 1 है त। ओके, अब दुइटैबाट के हो त यो भनेको तपाईँको सी माइनस बी कमन तान्दिने हो भने त यो भनेको के भयो तपाईँलाई? 1 plus cos A भयो भने फेरि माथि बाई के हो त? A cos A plus 1 भयो। यो के भयो? क्यान्सल गरिदिउँ। C minus B by A equal to RHS। यहाँनिर हेर्नुहोस् है, यहाँनिर के छ भने अब हामीलाई सी माइनस बी कमन तान्न पनि छ नि त। सी माइनस बी कमन तान्दा त्यसले पनि सी माइनस बी बनाउनु पऱ्यो। यो भने त माइनस सी माइनस बी हुने हो नि त, अनि माइनस माइनस के हुन्छ? प्लस हुन्छ। त्यो यो वान प्लस कस ए भएको है।